दर्शकवृन्द नमस्कार। स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। स्पेस संवादमा आसन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनको माहौल यति बेला देशैभर लागेको छ। उम्मेद्वारहरू, विशेष गरी दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वारहरू मत परिणामलाई आफ्नो पक्षमा पार्न घरदैलो अभियान गरिरहेका छन् र जनतालाई मत माग्नका निम्ति आफ्ना एजेन्डाहरू, आफ्ना घोषणापत्र र प्रतिबद्धता पत्रहरू सुनाइरहेको यो परिस्थिति छ। यसैबीच निर्वाचन आयोगले चाहिँ कार्तिक 18 भन्दा अगाडि कुनै पनि आमसभा, जुलुस गर्न नपाइने र प्रचार प्रसारको शैलीलाई चाहिँ संयमित भएर गर्न निगरानी बढाएका कुराहरू छन्। मिथ्या, भ्रामक दुष्प्रचार गर्ने, एकले अर्कालाई कटाक्ष गर्ने कुरामा चाहिँ निर्वाचन आयोगले यति बेला नजिक भएर चाहिँ हेरिरहेको परिस्थिति छ। निर्वाचनको माहौल बढ्दै गर्दा दलका उम्मेद्वारहरू घरदैलो अभियानमा लाग्दै गर्दा यति बेला काठमाडौँको निर्वाचन, प्रतिनिधि सभा निर्वाचन र प्रदेश सभा निर्वाचनमा पनि यो स्थिति देखा परेको छ र विशेष गरी काठमाडौँ क्षेत्र नम्बर 2 मा यति बेला चाहिँ वाम लोकतान्त्रिक गठबन्धन, नेकपा एमाले लगायत अन्य स्वतन्त्र दलहरू पनि घरदैलो अभियानमा जुटेका छन्। आज हामी काठमाडौँ क्षेत्र नम्बर 2 को फेरिफेरीमा चाहिँ कुराकानी गर्दैछौँ, जसमा चाहिँ वाम लोकतान्त्रिक गठबन्धनबाट नेपालको पहिलो महिला सभामुख, त्यसै गरी उहाँ चाहिँ पूर्व खेलकुद मन्त्री, योभन्दा अगाडि चाहिँ रोल्पाबाट समानुपातिकबाट चाहिँ प्रतिनिधि सभा सदस्य बन्नुभएकी र लामो समय चाहिँ माओवादी सशस्त्र द्वन्द्वमा चाहिँ आफ्नो सहभागिता जनाएर आजको यो स्थितिमा पुग्नुभएकी ओनसरीघर्ती पहिलोपटक काठमाडौँ क्षेत्र नम्बर 2 बाट उहाँ उम्मेद्वार बन्नुभएको छ। उहाँका एजेन्डा के छन्, प्रतिबद्धता पत्र के छ, काठमाडौँ 2 का समस्याहरू के हुन् लगायतका विषयमा आज हामी कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ।
अब तपाईँ काठमाडौँ क्षेत्र नम्बर 2 को उम्मेद्वार, तपाईँ चाहिँ यसभन्दा अगाडि मैले भने उपसभामुख बन्नुभयो होइन, त्यसपछि पहिलो महिला सभामुखै बन्नुभयो, खेलकुद मन्त्री बन्नुभयो, सत्ताको स्वाद पनि छ यहाँसँग, त्यसपछि महिलाको क्षेत्रमा चाहिँ यहाँले गरेका धेरै कामहरू छन्, फेरि पनि यहाँको उम्मेदवारी काठमाडौँबाट पर्यो।
हजुर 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 हजुर।
यसको तात्पर्य चाहिँ के हो? फेरि किन उम्मेदवारी दिनुपर्ने स्थिति आयो सुरुमा?
पहिलो मेरो कुरा चाहिँ खास महिलाहरूको प्रोत्साहन या महिलाहरूको प्रतिनिधित्व, महिलाहरूको पहुँचको लागि नै यो उम्मेदवारी हो। किनभने तपाईँले हेर्नुभयो भने अहिलेको निर्वाचनमा 9% मात्रै महिला उम्मेदवारहरू छौँ। त्यो पनि निकै नै प्रयास गरेर मात्रै यति पुर्याइएको हो। त्यसैले कमसेकम अब चाहिँ महिलाहरूले पनि प्रत्यक्ष चुनाव लड्न सक्नुहुन्छ भन्ने सन्देश देशभरि जाओस् र सबै महिलाहरूलाई जागरुकता खडा गरोस् र महिलाहरूको चाहिँ प्रोत्साहन, पहुँच, प्रतिनिधित्वको सवालमा चाहिँ यो मेरो उम्मेदवारी भन्ने मैले चाहिँ भन्दै आएको छु।
जस्तो अब रोल्पामा हुँदा जुन एउटा ओनसरीघर्तीलाई आफू सहज हुन्थ्यो, जस्तै रोल्पासँग जनतासँग भिजेको एउटा जुन अनुभव थियो, काठमाडौँ क्षेत्र नम्बर 2 का लागि अलिकति केही नयाँ हुनसक्छ, नयाँपन हुनसक्छ, यसको चुनौतीहरू चाहिँ के छन् त्यस्तो?
हजुर हजुर। चुनौती नहुने त हुँदैन, हरेक विषयमा चुनौती र सम्भावनाहरू दुवै हुन्छन् होइन। तर मैले के देखेको छु भने म जब चाहिँ राष्ट्रको जिम्मा सम्हाल्ने ओहदाहरूसम्म पुगेँ र मैले चाहिँ आफ्ना कार्यहरू चाहिँ अगाडि बढाउँदै गएँ, मलाई देशै आफ्नो लाग्छ र कुनै एउटा पोलिटिसियनको लागि समग्र राष्ट्र नै आफ्नो हो र सबै क्षेत्रहरूमा चाहिँ हामीले उत्तिकै काम गर्ने र जनताको सेवा गर्ने हो। त्यसैले यो क्षेत्र नम्बर 2 का जनसमुदायको सेवा गर्न पाउनु मैले अवसरकै रूपमा लिएको छु।
अब तपाईँ घर दैलो अभियानमा पनि जानुभएको छ, जनताहरूको आकाङ्क्षा के छ, जनताहरू चाहिँ के चाहन्छन् र तपाईँ कतिको ढुक्क हुनुहुन्छ यस निर्वाचनबाट म विजय भएर जान्छु, संसदमा पुग्छु भन्नेमा?
म विश्वस्त छु, किनभने जनसमुदायको रेस्पोन्स र अहिले चाहिँ आन्तरिकै कार्यक्रममा छौँ यद्यपि हामी होइन, र हामीसँग गठबन्धन अहिले त म चाहिँ कुनै एक पार्टीको प्रतिनिधि को रूपमा उम्मेदवार दिएको भन्ने भन्दा पनि वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट चाहिँ म चाहिँ उम्मेदवार छु होइन। र निकै नै उत्साह देखिन्छ कार्यकर्तामा। तपाईँहरूले अस्ति मात्रै हाम्रो यो निर्वाचन परिचालन कमिटी घोषणा कार्यक्रमको कार्यक्रम पनि हेरिसक्नु भएको होला होइन। यो उत्साहले मलाई पनि उत्साहित तुल्याएको छ। हजुर
भनेपछि तपाईँको अलिकति प्रतिस्पर्धा एमालेसँग रहन्छ, त्यसभन्दा बाहेकका अन्य दलहरूसँग धेरै ठुलो प्रतिस्पर्धा र चुनौती छैन क्षेत्र नम्बर 2 को स्थिति हेर्दा।
हजुर हजुर हजुर, सही हो।
अर्को मतदाताका समस्याहरू पनि धेरै छन्। काठमाडौँ राजधानीमा पनि हरेक ठाउँमा जाँदाखेरि केही न केही समस्याहरू छन् होइन।
हजुर
यहाँले अस्ति एउटा कार्यक्रममा भन्नुभएको थियो जोरपाटी साँखु सडक खण्ड होइन, त्यसभित्र रहेका अन्य भौतिक पूर्वाधारहरूमा चाहिँ मेरो योगदान रहन्छ, म यदि यहाँबाट जितेर गएँ भने भनेर यहाँले चाहिँ भन्ने गर्दै गर्दा तपाईँ चुनाव प्रचार प्रसारमा लाग्दै गर्दा काठमाडौँ क्षेत्र नम्बर 2 मा के कस्ता खालका समस्याहरू रहेछन्, मैले भोलि गर्न पर्ने के रहेछ भनेर के गृहकार्य होमवर्क वर्कआउट के गर्नुभएको छ?
हजुर, भएको छ। यो त समग्र गठबन्धनकै तर्फबाट भएको छ। र मलाई पनि लाग्ने के हो भने पहिले पहिले चाहिँ अब गाउँमा बस्ने मानिसहरूको लागि या मेरो लागि पनि सहर त झिलिमिली, सबै सुख शान्ति, यहाँका मानिसहरू कोही पनि दुखी छैन होला त्यस्तो लाग्थ्यो होइन। तर आज आएर हेर्दा र मैले समग्र देशकै अब लाई चाहिँ आफ्नो कार्यक्षेत्र बनाएर काम गर्न परिरहँदाखेरि यहाँभित्र धेरै समस्याहरू छन्, धेरै समस्या छ र मैले चाहिँ भित्रभित्र गएर यसलाई बुझेको छु। लामो समयदेखि म चाहिँ यो उपत्यकाको समीपमा छु। त्यति मात्रै होइन, त्योभन्दा पहिले अब जनआन्दोलन ताका त म यहीँको लिडरसिप गरेर हिँडिराखेको थिएँ। त्यसैले अहिले चाहिँ मैले चाहिँ सहरको जनसमुदायहरूको यी समस्याहरूलाई चाहिँ हजुर हो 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 हजुर
जुन तपाईँले हिजो कल्पना गरेको सहर होइन, तपाईँले कल्पना गरेको राजधानी जुन थियो, यहाँका मानिसहरूमा, यहाँका पूर्वाधारहरूमा पनि धेरै ठुलो समस्या होइन, यहाँका जनताले पनि धेरै ठुलो समस्या खेप्नु पर्दो रहेछ भन्ने अहिले चाहिँ भान भइरहेछ है।
हो हजुर छ। यहाँ अब गाउँमा त बरु भोकै मरिँदैन होइन, पल्लो गाउँ वल्लो गाउँ या पल्लो घर वल्लो घर भन्ने चल्छ। शहरमा त मान्छे भोकै पनि मर्दो रहेछ। मलाई त पहिले यो कुरा थाहा थिएन। साँच्चीकै झिलिमिलीमा सुखै सुख होला जस्तो लाग्थ्यो, तर त्यो सत्य होइन। यहाँ पनि धेरै जनताका समस्याहरू
सहरका मान्छेहरूका पीडा चाहिँ आफ्ना छन्, धेरै पीडा छन् है।
छन्, धेरै छन्, मैले बुझेको छु र उहाँहरूलाई साथ दिन मैले चाहिँ यहाँ चाहिँ 2 नम्बर क्षेत्रबाट उम्मेदवारी दिएको हुँ।
तपाईँ वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार बन्दै गर्दा ओनसरीजीलाई यसपाला जिताउनुपर्छ भनेर सत्ता गठबन्धनका नेताहरू जसरी क्षेत्र नम्बर 2 मा जानुभयो, प्रधानमन्त्री होइन, स्वयं तपाईँका पार्टी अध्यक्ष प्रचण्ड, माधव कुमार नेपाल, यो एउटा उत्साहले चाहिँ महिलालाई अगाडि ल्याउनुपर्छ भन्ने यसको सन्देश हो वा चाहिँ हाम्रो उम्मेद्वारलाई जसरी पनि जिताउनुपर्छ भन्ने सन्देश हो?
हजुर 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 हजुर। यो त पहिलो कुरा त हामी चाहिँ आज एउटा उद्देश्यको लागि यस वाम लोकतान्त्रिक गठबन्धनमा छौँ। प्रतिगमनको विरुद्धमा भएको यो वाम लोकतान्त्रिक गठबन्धन हो। यसको चाहिँ हामी सँगसँगै छौँ भन्ने सन्देश दिलाउनलाई उहाँहरू जानुभएको हो र त्यहाँ भाषणमा पनि तपाईँहरू प्रष्ट हुनुभयो होला। यो चाहिँ सन्देश देशभरि पठाउनु थियो र उहाँहरूले मेरो कार्यक्रम मार्फत उहाँले यो सन्देश दिनुभयो, पहिलो कुरा। दोस्रो कुरा, अहिले चाहिँ गठबन्धनले सकेसम्म महिला लिडरहरूलाई चाहिँ प्रत्यक्ष उठाउने कुराहरूमा चाहिँ प्रोत्साहन गर्नुभएको कुरा सत्य हो र त्यही सिलसिलामा मलाई पनि यो क्षेत्र वाम लोकतान्त्रिक गठबन्धनकै तर्फबाट दिइएको हो। सबै तिनैजना नेताले उहाँहरूले चाहिँ आपसमा सल्लाह गरेर नै मेरो नाम फैसला भएको हो, कुनै एक पार्टीले गरेको होइन। त्यसैले उहाँहरू महिला लिडरहरूलाई चाहिँ जिताउनुहोस्, भोलिको दिनमा चाहिँ महिलाहरूले आफ्नो जिम्मेवारी सम्हाल्न सक्नुहुन्छ र एक महिला जसले चाहिँ सभामुख जस्तो राज्यको 3 अङ्गमध्येको एउटा कार्यकारी अङ्ग चलाइसक्नु भएको छ, उहाँलाई तपाईँहरूले चाहिँ जिताउनुहोस् भन्ने पनि उहाँहरू सन्देश दिन जानुभएको हो।
तपाईँलाई त जिताएर पठाउनु भयो भने फेरि पनि मन्त्री बनाएर पठाउँछु भन्ने सम्मको पनि आश्वासन दिनुभएको छ होइन पार्टी अध्यक्षले, विकास मन्त्री।
हजुर हजुर हजुर।
सम्भावना छ यो तपाईँ जितेर जाँदा?
असम्भव त केही पनि छैन। जनताको सेवाको लागि के चाहिँ कुरा गर्दाखेरि सजिलो हुन्छ भन्ने त्यो पछि निर्णय हुने कुरा हो।
अब अलिकति तपाईँमाथि आउने आलोचनात्मक प्रश्नहरू छन्, केही प्रश्नहरू छन्, ती प्रश्न पनि आज मेटाउनुपर्छ जस्तो लाग्छ मलाई कार्यक्रममा।
हजुर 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 हजुर
माओवादी केन्द्रमा पार्टीभन्दा पनि, सिद्धान्तभन्दा पनि, त्याग बलिदानभन्दा पनि परिवारवाद हाबी भयो भन्ने एउटा प्रश्न आउँछ।
हजुर हजुर
पटक पटक चाहिँ यस्ता प्रश्न आउँदै गर्दा चाहिँ यसलाई कुल्चँदै पार्टी अगाडि बढेका पनि दृष्टान्तहरू देखिन्छन्, होइन?
हजुर हजुर
आज हेर्दै गर्दा तपाईँमाथि पनि यो प्रश्न तपाईँले पनि पटक पटक खेपिराख्नु भएको छ, होइन?
हजुर
तपाईँको योगदान, बलिदान, त्याग, हिजोका सङ्घर्ष, होइन, पार्टीमा लाग्दै गर्दाका सङ्घर्ष एकातिर होलान्, तर यहाँमाथि पनि आक्षेप आउँछ, परिवारवाद हाबी हो माओवादी केन्द्रमा।
हजुर हजुर। यो सत्य होइन। अरू राजनीतिक दलहरूभन्दा हाम्रो पार्टी फरक छ। किनभने हामीले चाहिँ सबैले चाहिँ हिजोको दिनमा चाहिँ लड्न भिड्न परिवारै तयार भएको हो। परिवार तयार मात्रै होइन, परिवारलाई तयार हुन बाध्य पारिएको पनि हो। किनभने राज्यले एकजना मेम्बर चाहिँ यसमा इन्भल्भ भयो भन्दैमा सबै परिवारको मेम्बरलाई यातना दिने, हत्या गर्ने होइन, यो त भएको हो नि त। परिवारका सदस्यहरू चाहिँ उहाँहरू चाहिँ पोलिटिक्समा इन्भल्भ हुनुहुन्छ होइन, हुनुहुन्छ विभिन्न ठाउँहरूबाट। र हाम्रो त पार्टीको कमिटी सिस्टम छ, संस्थागत निर्णयहरू हुन्छ, संस्थाले निर्णय गरेर उचित ठानेको कुराहरू लागू गर्ने हाम्रो पार्टीभित्रको परिपाटी हो। यो निर्णयहरू यसरी नै भएको छ।
अलिकति स्मरण गरौँ न, तपाईँ सशस्त्र द्वन्द्वमा कति लामो समय भूमिगत हुनुभयो?
हजुर, म 10 वर्ष भएँ।
धेरै ठुलो सङ्घर्ष थियो है त्यति बेला।
थियो।
यो कल्पना थियो हामी यसरी राज्यको बागडोरमा पुगौँला, राज्य सत्ता सम्हालौँला, परिवर्तन आउला, त्यति बेलाको कल्पना थियो तपाईँहरूमाथि?
हजुर, कल्पना थियो। किन थियो भने हामी त मर्न पनि सकिन्थ्यो होइन, किन हामी मर्न हिँडेको हो, हामी मर्न पनि सकिन्थ्यो। हामीले देख्न पर्छ या पर्दैन यो त हामीलाई थाहा थिएन। तर बाँचेकाहरूले चाहिँ यो सत्ता परिवर्तन भएको, राजतन्त्रको अन्त्य भएको देख्न सक्नुहुन्छ भन्ने त हामीलाई थियो नै, त्यसैको लागि त लडेको हो।
अघिको प्रश्नमा थोरै अलिकति पूरक प्रश्न, पार्टी अध्यक्ष वरिपरिको जत्थाले मात्रै टिकट पाउने, होइन, उनीहरूले मात्रै धेरै पटक अवसर पाउने, तर आलोचनात्मक चेत भएकाहरूले चाहिँ उनीहरूलाई निरुत्साहित गर्ने प्रवृत्ति छ माओवादीमा भनिन्छ, कतिको सत्य हो?
हजुर हजुर हजुर। त्यो सत्य होइन, त्यो सत्य होइन। हाम्रो चाहिँ संस्थागत निर्णय हुन्छ, प्रत्येक पार्टी कमिटीहरू बसेर चाहिँ यसलाई सिफारिस गर्ने हुन्छ। त्यति मात्रै होइन, जनताले कसलाई रुचाउँछ, जनसमुदायले कसलाई चाहिँ उहाँहरूले चाहिँ बढीभन्दा बढी जिम्मा दियो भने काम गर्न सक्छ भनेर प्रतिक्रिया दिएको छ, त्यो कुरालाई चाहिँ पनि हाम्रो पार्टीले चाहिँ नोट गर्छ।
भनेपछि पार्टी चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वरिपरि छ, उहाँले जे आदेश दिनुभयो त्यो आदेशलाई चाहिँ परिपूर्ण रूपमा पालन गर्नुपर्छ भन्ने आरोप चाहिँ सत्य होइन।
हजुर, त्यसरी सत्य होइन। संस्थागत रूपमा चाहिँ आज उहाँ चाहिँ हाम्रो पार्टीको अध्यक्ष हो।
विधि पद्धति सिद्धान्तमा चलेको छ माओवादी केन्द्र पनि।
स्वाभाविक रूपमा निर्णय भइसकेपछि उहाँको सिग्नेचर चल्ने हो होइन। उहाँले सिग्नेचर नगर्दासम्म नचल्ने कुरा त सत्य हो नि, हरेक पार्टीकै सिस्टममा यो छ। तर सामूहिक छलफल बहस गरेर निर्णय हुन्छ। त्यो निर्णय भइसकेपछि निर्णयमा सिग्नेचर चल्ने त अध्यक्ष प्रचण्डकै हो नि त। हामीलाई त्यति विश्वास थिएन भने किन अध्यक्ष बनायौँ? अध्यक्ष बनाउनुकै कारण चाहिँ उहाँमाथि हाम्रो भरोसा छ, उहाँले सक्नुहुन्छ, उहाँ योग्य लिडर हो, उहाँ सक्षम लिडर हो र उहाँले हामीलाई गाइड गर्न सक्नुहुन्छ भनेर त अध्यक्ष बनाउने हो नि।
भनेपछि पार्टी अध्यक्षमाथि लागेका यी आरोपहरू मिथ्या छन्।
एकदमै बिल्कुल मिथ्या छन्। यसलाई म चाहिँ असत्य हो भनेर भन्न चाहन्छु।
माओवादीमा चाहिँ भनौँ न केही अनुहारहरूले, केही फेसहरूले शक्ति केन्द्रसँग नजिक हुँदाखेरि धेरै लाभ लिए, धेरै पटक त्यही अनुहार चाहिँ दोहोरिए भन्ने कुरा त कतिपय हदसम्म त सत्य पनि छ नि।
हजुर, र त्यो दोहोरियो होला लाभका पदहरूमा सकेसम्म चाहिँ अवसरहरू सेयर हुनुपर्छ होइन। तर आवश्यकता के हो भन्ने कुराले पनि त्यहाँनिर चाहिँ अर्थ राख्छ होइन। अब लाभको पदहरू भयो भन्दैमा होइन जसलाई पनि पठाउने भन्ने कुरा पनि हुँदैन। त्यहाँनिर उसले आफ्नो कर्तव्य पालन गर्न सक्छ कि सक्दैन, जिम्मेवारी वहन गर्न सक्छ कि सक्दैन, अरूहरूको नजरमा पनि उसले चाहिँ कमसेकम यो मान्छे योग्य हो भन्ने छ कि छैन, जनताले के भनिरहेको छ, यो पनि त अर्को फ्याक्टर हो नि त। त्यसैले गर्दाखेरि यो सबै कुराहरूको समुच्चयबाट त्यहाँनिर चाहिँ जिम्मेवारीहरू पाउने कुरा हुन्छ।
अघि हामीले शहरमा पनि धेरै भोका हुँदा रहेछन्, नाङ्गा हुँदा रहेछन्, विपन्न हुँदा रहेछन्, शहरका सबै मानिसहरू चाहिँ सम्पन्न होलान्, सुसम्पन्न होलान् भनेको हिजोको सोच चाहिँ फेल भयो यहाँले भन्नुभयो, होइन?
हजुर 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 हजुर
मैले युट्युबतिर तपाईँ कमरेड वर्षमान पुन सँगसँगै गाउँघरतिर घर दैलो गर्दै गर्दा चाहिँ एउटा बुढा बाजेको घरमा पुगेर चाहिँ एउटा जुन रोएको भिडियो होइन सामाजिक सञ्जालमा आएको थियो, त्यो धेरैले हेरे पनि।
हजुर हजुर, हो, हजुर।
काठमाडौँका नागरिकहरू विपन्नहरूको पीडा अझ बढी रहेछ वा रोल्पा ग्रामीण ठाउँमा बस्ने नागरिकका पीडाहरू चाहिँ अझ बढी रहेछन्?
न हामी त स्वाभाविक रूपमा दूरदराजमा रहेको क्षेत्रहरूमा बढी समस्याहरू छन् होइन।
अनुभवले के भन्छ?
त्यहाँ गरिबी छ, त्यहाँ अशिक्षा छ होइन, स्वास्थ्यमा पहुँच छैन, त्यो स्वाभाविक रूपमा बढी छ। तर हाम्रो देश त विकास हुँदै गरेको देश हो नि त। त्यसैले गर्दा सहरहरू पनि पुराका पुरा सुसम्पन्न भइसक्नुभयो भन्ने होइन होइन। मैले यो क्षेत्र नम्बर 2 लाई चाहिँ आज आफ्नो कर्मथलो भनेर आइसकेपछि धेरै समस्याहरू यहाँ अझ मैले केलाउने मौका पाएको छु।
त्यहाँका समस्याहरू भन्नुहोस् न आज 1, 2, 3 यो समस्या रहेछ त्यहाँका जनताको।
छ अहिले पनि अब सडकको समस्याहरू छ होइन। जति नयाँ उचाइमा चाहिँ टुरिज्मको विकास हुनुपर्ने हो त्यो भएको छैन। अहिले पनि खानेपानीको समस्या चाहिँ यहाँको जनताले भोगिराख्नु परेको छ। अब सफा सुन्दर सहर हुनुपर्ने हो, त्यो चाहिँ त्यो भएको छैन। यो विभिन्न हाम्रा चाहिँ खोलाहरूसँग सम्बन्धित करिडोरहरू चाहिँ सुसम्पन्न भएको छैन। त्यसै गरेर यहाँ चाहिँ विकासको क्रममा विस्थापनमा पर्नुभएका जनसमुदायले मुआवजा पाउनुभएको छैन। ट्राफिकको समस्या छ होइन। यसै गरेर विभिन्न चाहिँ जनसमुदायले आफ्नो आस्थाको आधारमा मठ मन्दिरहरू यस्तो चिजहरू सुव्यवस्थित भएको छैन। र यो भित्र चाहिँ विभिन्न प्रकारको समस्याहरू जे छन् स्वास्थ्य शिक्षातिर सबै क्षेत्रतिर अहिले पनि यहाँ समस्याहरू छन्।
अब तपाईँ महिला नेत्री पनि, मैले भने सत्ताको बागडोरमा पुगिसक्नु भएको र मुलुकका 3 अङ्गमध्ये एउटा अङ्गको सभामुख भएर पनि यहाँले संसदमा आफ्नो राम्रो भूमिका निर्वाह गरिसक्नु भएको एउटा नेत्री।
हजुर हजुर हो
नेपालको राजनीतिले महिलाहरूलाई धेरै उचाइमा पनि पुर्याएको छ।
हजुर हजुर हजुर
अहिले महिलै राष्ट्रपति हुनुहुन्छ होइन? त्यसपछि महिला चाहिँ हरेक निकायहरूमा ब्युरोक्रेसीमा पनि महिलाहरू राम्रै ठाउँमा पुगेका पछिल्ला दृष्टान्तहरू छन्।
हो हो
तर फेरि महिलाका समस्या चाहिँ हिजो जे थिए कैयन समस्या र माग चाहिँ उस्तै भेटिन्छन्।
हजुर हजुर हजुर
तपाईँहरू ठाउँमा पुग्नुहुन्छ, नियमन गर्ने ठाउँमा पुग्नुहुन्छ, तर हिजो आफैले उठाएका मागहरू चाहिँ बिर्सनुहुन्छ भन्ने आक्षेप छ।
हजुर हजुर
त्यो मैत्री कानुन बन्दैन, महिलाका समस्यालाई अझ समेट्न सकिँदैन।
हजुर।
यो किन भइरहेको छ?
यो चाहिँ अब केही हदसम्म सत्य हो, किनभने सबै समस्याहरू एकैचोटि त समाधान हुन सक्दैनन्। अहिले पनि चाहिँ महिला समुदायमा चाहिँ भएका समस्याहरू पुराका पुरा हल भइसकेको त छैन। तर म एउटा कुरा के दाबी गर्न चाहन्छु भने हामीले कानुन चाहिँ बनाएका छौँ होइन। तपाईँले हेर्नुभयो भने कहिलेकाहीँ त मलाई पुरुषहरूमाथि अन्याय हुन्छ कि जस्तो पनि लाग्छ होइन। तपाईँले विभिन्न हिंसाका कुराहरू अहिले उठिराखेका छ नि, यसका केसहरू तपाईँले हेर्नुभयो भने महिला हिंसा मात्रै होइन, अब त पुरुष हिंसाको सन्दर्भ पनि त आइरहेछ नि त।
त्यो केही दृष्टान्तले देखाएको छ।
त्यसैले कानुन चाहिँ हामीले पर्याप्त बनाएका छौँ, यसको कार्यान्वयनमा हो समस्या होइन। यसलाई चाहिँ हामीले इमान्दारपूर्वक कार्यान्वयन गर्दाको बखत महिलाहरू समलेभलमा आउनको निम्ति गाह्रो छैन। तर कस्तो हामी चाहिँ एकदमै धेरै समय लामो समयदेखि पितृसत्ताले थिचेको हुनाले होइन, त्यहाँभित्रको मानसिकता, त्यहाँभित्रको जे चाहिँ पछौटेपना अहिले पनि व्याप्त छ नि त। त्यसले गर्दाखेरि पुरुषहरू सँगसँगै बराबरीमा चाहिँ प्रतिस्पर्धामा जानको निम्ति महिलाहरूलाई अहिले पनि गाह्रो छ। त्यो कुराले गर्दाखेरि महिलाहरूले जे आफ्नो समस्याहरू उठाइराख्नु भएको छ त्यो समस्याहरू सत्य छन्। हामीले त्यसलाई निराकरण गर्नको निम्ति कानुन त बनायौँ, तर यसको कार्यान्वयन र यसलाई चाहिँ अगाडि बढाउनको लागि आम महिलाहरूलाई चेतनशील भएर आफै पनि जागरुक भएर आउने वातावरण बनाउनुपर्छ।
जस्तो महिला चाहिँ अर्थतन्त्रमा पुरुष निर्भर छन्, परनिर्भर छन् होइन? अझै पनि कतिपय ठाउँमा हेर्दाखेरि कारोबार गर्ने ठाउँमा चाहिँ पुरुषकै हाबी देखिन्छ।
हजुर हजुर हजुर
महिलाहरू उद्यमशील छैनन्, उनीहरूले चाहिँ अवसर अझै पाएका छैनन् भन्ने एउटा दृष्टान्त कायम छ।
हजुर हजुर
त्यसपछि महिलाहरू काठमाडौँको हकमा केही हदसम्म शिक्षामा पहुँच पुगेको होला, तर अझै पनि दूरदराजका महिलाहरू, ग्रामीण ठाउँका महिलाहरू शिक्षाको पहुँचसम्म पनि पुग्दैनन्।
हजुर
उनीहरूको दैनिकी घाँसपात मेलापातमै बित्ने गरेका समस्याहरू छन् होइन?
हजुर
यो हेर्दै गर्दा चाहिँ अब महिलाहरूलाई के गर्नुपर्छ, महिलाहरूलाई चाहिँ कसरी प्रोटेक्सन गर्नुपर्छ, कसरी अगाडि बढाउनुपर्छ, अहिले हामीले गरेका कामहरू चाहिँ कतिको पर्याप्त भए र अब के गर्नुपर्छ भन्नेमा केही भिजन छ यहाँको?
छ। महिलाहरू चाहिँ अहिले तपाईँले भन्नुभएको जस्तै राजनीतिक रूपमै, सांस्कृतिक क्षेत्रमै, आर्थिक रूपमै, सबै क्षेत्रमा नै पछाडि हुनुहुन्छ, धेरै पछाडि हुनुहुन्छ होइन। कानुन लेखेर मात्रै पनि हुँदैन, यो कानुनको चाहिँ कार्यान्वयन गर्नको निम्ति अलिकति महिलाहरू सबल पनि हुनुपर्छ होइन। त्यो ठाउँसम्म पुर्याउनलाई पहिले नै धेरै पछाडि पारिएको हुनाले अहिले चाहिँ ग्यापिङ जस्तो देखिन्छ कि कानुनले भनेको छ, मान्यता दिन्छ, अवसर दिलाउँछ, तर त्यहाँसम्म आउनको लागि महिलाहरू आफू सक्षम सबल हुनलाई चाहिँ विभिन्न क्षेत्रबाट पहिले नै ठुलो ग्याप भएको हुनाले अहिले चाहिँ यो चाहिँ जति छिटो हुनुपर्ने हो त्यो छिटो भएको छैन। तर हामीले चाहिँ यो चाहिँ अब चाहिँ क्रमशः यसलाई अगाडि बढाउने संविधानै छ नि त हामीसँग। संविधानका कुराहरूलाई राज्यले इमान्दारपूर्वक लागू गर्ने र यसबाट चाहिँ हामीले चाहिँ अगाडि बढ्नको निम्ति राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सबै क्षेत्रमा बनाएको छ त कानुनले त। अब चाहिँ राजनीतिक रूपमा चाहिँ प्रतिनिधित्वको सवाल देख्नुभयो तपाईँले, त्यहाँ 30% कुरा आएको छ, लोकल लेभलमा 40% कुरा आएको छ। यसै गरेर आर्थिक क्षेत्रमा अब चाहिँ कुनै पनि छोरी जन्मिने बित्तिकै जसरी छोरा मान्छे चाहिँ जन्मसिद्ध पैतृक सम्पत्तिको हकदार हुन्छ, अब छोरी मान्छे पनि हुन्छ। कानुन बनाएको छौँ नि हामीले धेरै नै, तर यसलाई कार्यान्वयन गर्नु पर्यो र कार्यान्वयन गर्नुको निम्ति कटिबद्ध हुनु पर्यो, स्वयं महिलाहरू पनि जागरुक हुनु पर्यो।
यहाँले भन्नुभयो महिला अधिकारका कुरा गर्दै गर्दा महिला चाहिँ समस्यामा परेका विषयहरू चाहिँ उठाउँदै गर्दा कतिपय कानुनहरू बनेका छन्, कानुन कार्यान्वयन गर्न चाहिँ केही मात्रामा समस्या पनि छ। तर अब महिलाकै कुरा गरौँ, अघि पनि यहाँले उठाएको कुरा जुन निर्वाचनमा महिला चाहिँ 9% मात्रै समेटिए होइन, 10% भन्दा मुनि समेटिए।
हजुर हो, हजुर हजुर।
हरेक पार्टीका लिडरले, हरेक पार्टीका नेताहरूले, दलहरूले महिलाहरूमाथि उपेक्षा गरेको, महिलालाई अगाडि बढाउनुपर्छ भन्ने हकमा चाहिँ त्यति सिरियस नभएको जस्तो लागेन?
उहाँहरू सिरियस नभएकै पनि म भन्दिनँ होइन, एकदम हुनुभयो भन्ने पनि होइन, नर्मल पोजिसन हो उहाँहरूको। तर हामीले चाहिँ कानुन बनाउनै ढिलाइ गरिराखेका छौँ। जस्तै संविधानमा भएको प्रावधान अनुसार त समानुपातिक प्रतिनिधित्वको सवाल हो नि हरेक क्षेत्रमा होइन। अब समानुपातिक प्रतिनिधित्वको जे चाहिँ संविधानमा व्यवस्था छ यसलाई कानुनमा चाहिँ हामीले चाहिँ व्यवस्था गर्नु पर्थ्यो। त्यसको मतलब अब महिलाहरूले उम्मेदवारी दिनको निम्ति समानुपातिक प्रतिनिधित्व हो भने त जनसङ्ख्याको आधारमा हाम्रो जनसङ्ख्या जति छ त्यो जनसङ्ख्याको प्रतिनिधित्व हुने गरेर उम्मेदवारी दिनुपर्ने हो नि। त त्यो व्यवस्था नभएको हुनाले कोही पनि राजनीतिक दल चाहिँ अब हार्न चाहनुहुन्न, महिला उम्मेदवारहरूलाई दियो भने चाहिँ हारिहालिन्छ कि भन्ने एउटा त्रास चाहिँ राजनीतिक दलहरूमा देखा पर्छ र उहाँहरूले हामीलाई चाहिँ एकदम बढाउनै हुँदैन, यिनीहरूलाई दमनै गर्नुपर्छ भन्ने सोचबाट होइन, त्यो चाहिँ एउटा फ्याक्टरले काम गरेको छ। त्यसैले म के भन्छु भने अब आउने चाहिँ हाउसले चाहिँ चाँडोभन्दा चाँडो यो समानुपातिक प्रतिनिधित्वको कानुन बनाउनुपर्छ र हरेक क्षेत्रबाट जनसङ्ख्याको आधारमा आउने चाहिँ व्यवस्था मिलाउनुपर्छ, जसले चाहिँ महिलाहरूलाई न्याय हुन्छ, संविधानको कार्यान्वयन पनि हुन्छ।
महिलाहरूको अवस्थितिलाई हेर्दाखेरि चाहिँ जस्तो समानुपातिक सूचीमा अस्ति बन्द सूची सार्वजनिक भयो होइन, त्यसमा प्रधानमन्त्रीका पत्नी पहिलो नम्बर दोस्रो नम्बरमा पर्छन्, गृहमन्त्रीका पति पत्नी नै पर्छन्।
हजुर हो, हजुर हजुर हजुर
त्यसो पहुँचवालाहरूको मात्रै त्यहाँ पनि समावेशिता भयो क्या, जस्तो गरिब, दलित, विपन्न, पिछडिएको जात जातिबाट त्यस्ता उम्मेदवारहरू चाहिँ त्यो सूचीमा अटाउन सकिएनन्।
हजुर
संविधानले त यो परिकल्पना गरेको थिएन होइन। संविधान कार्यान्वयनमा पनि दलहरूले कहीँ कतै यसलाई चाहिँ वास्ता नगरेको जस्तो यो सूचीले चाहिँ त्यो देखाउँछ है।
हजुर हजुर। त्यसो होइन, अब एकाध नामहरू देखेर अब हाम्रो समाज पूर्वाग्रही भयो होला जस्तो लाग्छ मलाई। तर संविधानले त के व्यवस्था गरेको छ भने सबै समावेशी समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरेको छ। त्यो बमोजिम चाहिँ जसरी अहिले चाहिँ हालको कानुन छ, यो कानुनभित्र पनि अब निर्वाचन आयोगले यदि त्यसरी समावेशी प्रतिनिधित्व भएन, समावेशी प्रतिनिधित्व देखेन भने त्यहाँनिर इन्ट्री नै हुँदैन नि। तपाईँको दलितको प्रतिनिधित्व अब अन्य जातिले गरेर हुँदैन या खस आर्यले गरेर हुँदैन, जनजातिको प्रतिनिधित्व चाहिँ खस आर्यले गरेर हुँदैन, खस आर्यको प्रतिनिधित्व चाहिँ त्यहाँनिर अब मुस्लिमले गरेर त हुँदैन नि त। त्यसैले आफ्नो आफ्नो क्लस्टरबाट चाहिँ दलहरूले प्रतिनिधित्व गराउने व्यक्तित्वहरूलाई चाहिँ त्यहाँनिर पर्याप्तै स्पेस दिएको देखिन्छ। यसपालि त अझ दलहरूले के पनि निर्णय गर्नुभयो भने सकेसम्म।
पहिले समानुपातिकमा आउनुभएका साथीहरूलाई चाहिँ नदोहोर्याउने नै निर्णय गर्नुभयो। हाम्रो पार्टीले त एकजना पनि दोहोर्याएको छैन, सबै नयाँ अनुहारहरू हुनुहुन्छ जसले धेरै योगदान गर्नुभएको छ, त्याग तपस्या गर्नुभएको छ। र म के जिम्मा लिन सक्छु भने कमसेकम मेरो दलले चाहिँ एकदमै न्याय गरेर अहिले चाहिँ समानुपातिक सूची तयार गरेको छ।
अब अलिकति निर्वाचन केन्द्रित बनाउँ, काठमाडौँ क्षेत्र नम्बर 2 तिर जाउँ। त्यहाँ चाहिँ अघि पनि मैले भनेको थिएँ, नेकपा एमालेका मणिराम फुयाल, तपाईँ वाम लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार ओनसरीघर्ती, धेरै स्वतन्त्र उम्मेद्वारहरू छन्।
हजुर, हो,
यति बेला अप्रत्याशित मत परिणाम पनि आएका छन् कि स्थानीय तहमा, होइन?
हजुर हजुर हजुर
स्वतन्त्र उम्मेद्वार हाबी भएका पुराना अनुहार र अलिकति पाकाहरूलाई चाहिँ अब सल्लाहकारको भूमिकामा राख्नुपर्छ भन्ने पनि आवाज उठिरहेका छन्।
हजुर हजुर।
कहीँ कतै काठमाडौँ क्षेत्र नम्बर 2 लाई हेर्दाखेरि र त्यहाँका मतदाताको अनुभव र त्यहाँका मतदाताको प्रतिक्रियालाई हेर्दाखेरि चाहिँ म यहाँ सुरक्षित छु छैन भनेर के खेल्छ मनमा?
होइन, म त सुरक्षित छु, होइन, म एकदमै विश्वस्त छु। म चाहिँ आफ्नो वाम लोकतान्त्रिक गठबन्धनको क्याडरहरू, समर्थक जनसमुदायहरूमा पुरै मेरो भरोसा छ। र सँगसँगै म के पनि भन्न चाहन्छु भने आज हामीले चाहिँ पितृसत्तात्मक केन्द्रीकृत राज्य सत्ता चाहिँ परिवर्तन गरेर आज हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक चाहिँ निर्माण गरेका छौँ। यसमा चाहिँ हामीले आज ठुलो आवाजले उठाउँदै आएको चाहिँ महिलाहरूको प्रतिनिधित्वको सवाल कमी भयो भन्ने हो। र म आम जनसमुदायलाई या काठमाडौँ क्षेत्र नम्बर 2 वासी जनसमुदायलाई के भन्न चाहन्छु भने काठमाडौँवासी जहिले पनि परिवर्तनको पक्षमा छ र उहाँहरूले जहिले पनि चाहिँ परिवर्तनको आवाज उठाउनु भएको छ र उहाँहरू नम्बर 1 हुनुभएको छ त्यसको लागि। र यहाँ धेरै बुद्धिजीवी, धेरै चाहिँ क्षेत्रबाट अगाडि बढ्नुभएको दक्ष जनशक्ति बस्ने ठाउँ पनि हो। र उहाँहरूबाट मेरो अपेक्षा र मेरो विश्वास पनि के छ भनेपछि उहाँहरूले अहिलेसम्म त पुरुषै पुरुषलाई चाहिँ स्थान दिँदै आउनुभएको हो नि, होइन? अब एक पालि महिलालाई स्थान दिनुहोस्। तपाईँहरूले हिजो एक पुरुष मान्छेलाई भोट गर्नुभयो, उसको वृद्ध अवस्थासम्म तपाईँहरूले जिताउनु भयो। आज परिवर्तनको कुरा गर्दाखेरि तपाईँ फेरि 25 वर्षकै यङ केटा मान्छेलाई रोज्नुहुन्छ त? तपाईँ किन महिलालाई चाहिँ रोज्नुहुन्न भन्ने मेरो मतदातासँग अनुरोध गर्न चाहन्छु। मलाई लाग्छ उहाँहरूले एकदमै विवेक प्रयोग गर्नुहुन्छ। जति पनि महिला उम्मेदवारहरू उठेका छौँ, मेरो दल मात्रै होइन, हामीले एकपटक महिलाको प्रतिनिधित्वको लागि आवाज उठाउन चाहन्छौँ, महिलाको पहुँच चाहिँ राज्यसम्म पुर्याउन चाहन्छौँ। हामी यत्रो चाहिँ अब 50% भन्दा बढ्ता चाहिँ महिलाहरू छौँ नेपालमा र हामीले गर्न सक्छौँ। हामीले गरेका ठाउँहरूमा तपाईँहरूले देख्नुभएको छ, धेरै फेयर काम गरेका छौँ हामीले। हामीलाई एकपटक अवसर दिनुहोस् र एकपटक चाहिँ भन्नुहोस्।
महिलाहरू लोभी हुँदैनन्, महिलाहरू भ्रष्ट हुँदैनन्, महिलाहरू अनियमितता गर्दैनन् भन्न खोज्नुभयो?
हजुर, यो सत्य छ। सापेक्ष रूपमा तपाईँले हेर्नुभयो भने मैले नै सभामुख चलाएँ नि त, होइन? सभामुख त मैले चलाएँ नि। त्यहाँनिर मैले चाहिँ सुशासनको कुरा गरेँ, होइन? सबै पुरुष साथीहरूले पनि मलाई साथ दिनुभयो, नेताजीहरूले नै मलाई साथ दिनुभयो, होइन? मैले सुशासनको त्यहाँनिर ठुलो कदम उठाएको थिएँ, त्यसमा त उहाँहरूले मलाई साथ दिनुभयो नि त, होइन? करोडौँ पैसा राज्यको मैले जोगाएँ त्यहाँभित्रको त्यो सुशासनको काम गरेर, होइन? देख्नुभएको छ नि। हामीलाई एकपटक अवसर दिनुहोस् न, एकपटक महिलालाई दिउँ भन्ने तपाईँको होस्। म मेरो पार्टीको लागि मात्रै माग्दिनँ, आम सम्पूर्ण महिलाहरूलाई एकपटक तपाईँहरूले अवसर दिनुहोस् र टेस्ट गर्नुहोस्, हामी के गर्न सक्छौँ।
अब काठमाडौँ चाहिँ विश्वको नजर परेको एउटा ठाउँ, हाम्रो सङ्घीय राजधानी।
हजुर
विश्वका मानिसहरू आउँदाखेरि पहिलो पटक पाइला टेक्ने पनि यति बेला काठमाडौँ छ, होइन? केही अन्तर्राष्ट्रिय विमानस्थलहरू चलेका छन्, यद्यपि काठमाडौँमा धेरै मान्छेहरू, विश्वका मान्छेहरू पाइला टेक्छन्, होइन?
हजुर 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 हजुर
अझै पनि हाम्रो काठमाडौँ अव्यवस्थित छ। सार्वजनिक जग्गाहरू चाहिँ हडपेर चाहिँ त्यो ठाउँमा घरहरू बनेका छन्, ओगटिएका छन्, हिँड्ने बाटो छैन, सडकका चाहिँ खाल्डाखुल्डी छन्।
हजुर
यहाँकै क्षेत्रमा पर्ने जोरपाटी साँखु सडक खण्ड चाहिँ बर्सातमा त हिँड्नै नसक्ने अवस्थिति हुन्छ, अवस्था हुन्छ।
हो हजुर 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 हजुर
यो आसपासका अन्य जिल्लाहरू चाहिँ बत्तीमुनिको अँध्यारो जस्ता छन्, होइन?
हजुर
तपाईँको कल्पना परिकल्पनाले, तपाईँको भिजनले चाहिँ हाम्रो सहर, हाम्रो काठमाडौँ कस्तो हुनुपर्थ्यो र कस्तो हुनुपर्छ?
हजुर। मैले सोचेको काठमाडौँ सहर यो चाहिँ मेरो देशको सुन्दरतासँग जोडिएको सफा र सभ्य सहरको मेरो परिकल्पना हो, होइन? यहाँका मानिसहरू सबै नै शिक्षित, सबै नै दक्ष र सबैले मानवताको चाहिँ एउटा परिभाषा बुझेका, यस्तो किसिमको मानिसको चेतनाको हिसाबले पनि धेरै माथि यस्तो सहर, जहाँका सहरका मानिसहरू देखेर सबै संसारको मानिसले चाहिँ सिक्ने एउटा चाहिँ त्यस्तो किसिमको नागरिकहरूको म अपेक्षा गर्छु। त्यसको लागि यहाँ चाहिँ हुनुपर्ने शिक्षा, स्वास्थ्य हैन, एवं प्रकारले चाहिँ यहाँभित्रको चाहिँ विकास निर्माणको कुराहरू, भौतिक पूर्वाधार हैन, सबै कुराहरू सबै क्षेत्रमा हैन एकदमै माथि पुगेको सहरको परिकल्पना मैले गरेको छु, जहाँ मानिसहरूले कहिले पनि अभाव फिल नहोस् र स्वतन्त्र ढङ्गबाट आफ्ना क्षमताहरू प्रकट गर्न पाउन् र यहाँ चाहिँ सबैभन्दा सुन्दर र सबैभन्दा चाहिँ चेतनशील एउटा चाहिँ बस्ती भनौँ न हैन, सहर, त्यो सहरको परिकल्पना गरेको छु मैले।
अन्तमा काठमाडौँ क्षेत्र नम्बर 2 का मतदाताहरूलाई यहाँको केही त्यस्तो अपिल केही छ?
छ। म काठमाडौँ क्षेत्र नम्बर 2 का जनसमुदायसँग अपिल गर्न चाहन्छु, म तपाईँहरूको सेवा गर्न आएको हो। विगत के भयो हामी कसैले नहेरौँ। म त गाउँमा बस्दा त सहरको मान्छेलाई सुखी मानिस भन्थेँ हैन। गाउँमा मात्रै दुःख छ, शहरमा बस्ने मान्छे त सुखै सुखमा हुर्केका छन्, झिलिमिली छ भन्ने बुझ्थे। तर शहरमा पनि धेरै समस्या छन्, मैले बुझेको छु हैन, किन मैले राष्ट्र नै चलाउने मौका पाएँ हैन। त्यसैले म तपाईँहरूको सेवा गर्न चाहन्छु। आज तपाईँहरूसँग रहेका समस्याहरू जे छन्, जसरी चाहिँ सडककै कुरा गरे तपाईँले चाहिँ मेरै क्षेत्रको हो त्यो चाहिँ चाबेलदेखि साखु हुँदै जाने सडकको चाहिँ त्यो चाहिँ कुरा भइराखेको छ, मैले घोषणा पनि गरेको छु। यसमा चाहिँ मेरो आफ्नो भिजन के हो भने साखु मात्रै होइन, हामी नाङ्ले भारे भएर अब यो चाहिँ मध्य पहाडी लोकमार्ग त्यहाँबाट जान्छ, त्यो सम्मको जोइन गर्ने र त्यहाँ चाहिँ त्यो सडक चाहिँ एकदम सुन्दर हैन, त्यसलाई चाहिँ सजाइएको सडकको रूपमा पर्यटन क्षेत्रलाई चाहिँ त्यसले जोड्ने हिसाबले मैले सोचेको छु। र त्यहाँ चाहिँ धेरै नै सम्भावनाहरू छ। किन त्यो सडकलाई मैले त्यसरी सोचेँ भने त्यहाँ धेरै सम्भावना छ। त्यहाँनिर चाहिँ हाम्रो ऐतिहासिक सांस्कृतिक सहर साखु छ, एवं प्रकारले साली नदी छ हैन। त्यहाँ चाहिँ यो चाहिँ शङ्खरापुरको चाहिँ हामीले चाहिँ पर्यटन क्षेत्रको विकासको लागि हामीले सपना देखेका छौँ। योलाई चाहिँ जोड्नको लागि पनि यो सडकको बारेमा मैले आफ्नो घोषणा या आफ्नो प्रतिबद्धता जाहेर गरेको हुँ। यसै गरेर त्यहाँभित्र चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा समस्याहरू छन्। ती समस्याहरू ढल अहिले पनि त्यो क्षेत्र चाहिँ डुबानमा पर्छ। मानिसहरूले सोच्नुहुन्छ होला बाहिरको नागरिकहरूले अरूमा मात्रै तराईमा मात्रै डुबान हुन्छ, तर काठमाडौँ उपत्यकाभित्र पनि डुबान हुन्छ, यो थाहा छैन अरूलाई, मलाई थाहा छ। र यो क्षेत्रहरूलाई चाहिँ सफा कसरी बनाउने र यो जनताहरूलाई चाहिँ त्यसबाट मुक्त गराउने, सँगसँगै तपाईँ 9 र 32 कोर सिटीभित्र तपाईँ आउनुभयो भने त्यहाँ पनि खानेपानीको समस्या छ, मेलम्चीकै पहुँच नपुगेका ठाउँहरू पनि छन्। तपाईँले देख्नुभयो भने एयरपोर्ट हाम्रो चाहिँ फराकिलो बनाउनुपर्छ, सुन्दर बनाउनुपर्छ, तर त्यसबाट विस्थापित जनसमुदाय तिन कुने हामीले चाहिँ सोचेका छौँ एउटा ठुलो चाहिँ पार्क जहाँ चाहिँ सबै बुढाबुढीहरू आएर हावा खान पाउने हैन, अनि गफ गर्ने यस्तो सुन्दर चाहिँ पार्क बनाउन चाहन्छौँ। तर त्यहाँको जनसमुदायले मुआब्जा पाएको छैन हैन, उहाँहरू चाहिँ पुस्तौँ भइसक्यो, त्यो मुआब्जाबाट उहाँहरू चाहिँ वञ्चित हुनुहुन्छ हैन। त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने कोटेश्वरको ट्राफिक त्यो चाहिँ त्यहाँको जनताले मात्रै होइन, आम नेपालको जनताले नै त्यसमा चाहिँ भोग्नु परेका दुःखहरू, यस्तो पनि धेरै समस्याहरू छन् त। त्यसैले यी समस्याहरूलाई चाहिँ यो करिडोरका समस्याहरू होइन, करिडोरको समस्या समाधान हुने बित्तिकै हाम्रो हजारौँ त्यहाँको 2 नम्बर निवासी जनसमुदायहरू लाभान्वित बन्नुहुन्छ उहाँहरू होइन, त्यो छिटो सम्पन्न हुने बित्तिकै यस्ता धेरै कुराहरू छन् र यीलाई चाहिँ मैले चाहिँ यसमा मैले काम गर्न चाहन्छु। तपाईँहरूसँग सँगसँगै बसेर चाहिँ म चाहिँ तपाईँहरूको दुःख सुखसँग साथ दिन चाहन्छु र त्योभन्दा पनि ठुलो र मेरो आफ्नो भूमिका नीति निर्माण, तपाईँहरूको हक अधिकारको सुरक्षा म चाहिँ एकदम केन्द्रित भएर तपाईँहरूको सेवा गर्न चाहन्छु। मेरो आफ्नै समुदाय या महिला जसको लागि त मैले धेरै नै काम गर्नुपर्नेछ, त्यहाँभित्र पनि धेरै कुराहरू छन्। पढे लेखेका बुद्धिजीवी एकदमै सुन्दर सहरभित्र बसेका मानिसहरू त सभ्य हुन्छन् होला भन्ठान्छौँ हामी, तर त्यो घरहरूभित्र पनि महिलाहरू हिंसामा छन् होइन, सुरक्षा छैन होइन। यो सबै कुराहरूसँग म चाहिँ सँगसँगै रहेर जनताकै सेवा गर्न चाहन्छु। मलाई मौका दिनुहोस्, म एकपटक तपाईँहरूसँग बसेर आफ्नो चाहिँ टेस्ट गराउन चाहन्छु।
हस्, यहाँलाई शुभकामना, शुभेच्छा।
हजुर।
स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा काठमाडौँ क्षेत्र नम्बर 2बाट वाम लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार ओनसरीघर्ती मगरसँग हामीले समसामयिक निर्वाचन केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि स्पेस संवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।